न के सोध्नु सर नमस्कार, म चाहिँ दार्चुलाबाट
लालाजी नमस्कार। आज हाम्रो साथ हुनुहुन्छ दार्चुलाबाट एउटा
युवा।
युवा हुनुहुन्छ, जो चाहिँ अब 2082 साल फागुनमा आउने चुनावमा चाहिँ एउटा नयाँ योद्धाको रूपमा आउँदै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्ते लालाजी,
नमस्कार सरजी।
के छ तपाईँको अब यो 82को फागुनमा आउने चुनावमा के छ तयारी, के छ?
विशेष त केही छैन सर। अब यो नेपालको परिस्थिति अनुसार अब हेर्दाखेरि जेनजीको आन्दोलनपछि नै धेरै हाम्रो नेपालको भनौँ न, नेपालको अहिले नेपाल नै ध्वस्त बनाए जस्तो लाग्छ कि सर मलाई त, होइन।
ए अनि तपाईँको योजना के छ त अनि चुनावमा?
अब म चुनावमा त उड्ने हो सर। अब यो अहिलेको अवस्था के छ भने सबैले राजीनामा दिइरहेछन् होइन, नेताहरू मेयर भयो हजुर बालेन्द्र शाहले आज 2022 साल फागुन 4 गते नै राजीनामा दिइहाल्छ।
हजुर, के छ बालेन शाहको ठाउँमा जानुहुन्छ त अनि?
अनि स्वतन्त्र हुनु पऱ्यो नि सर बालेनको, होइन, जुन अहिले चलिरहेको त्यो रीतिरिवाजमा जानु पऱ्यो नि त सर।
हो।
अहिले हामीले अब जे अब यो माओवादीको, काङ्ग्रेसको, एमालेको भनेर हुँदैन नि त सर।
ए
अहिले जे जे चलिरहेको छ त्यो अवस्थामा चल्नु हिँड्नु पऱ्यो।
ठिक छ। अनि तपाईँ के भनेर म के गर्छु भनेर जनतालाई ल विश्वास दिलाउनुहुन्छ त अनि?
अब विश्वास के छ अहिले त, विश्वास भन्ने अब लुकाउने कुरा पनि केही छैन सर, होइन।
के भनेर विश्वास मान्ने तपाईँको? ल
विश्वास माने अब काम देखेर विश्वास मान्ने नि त, बिना काम गरेर कसले विश्वास मान्छ र?
के काम गर्नु भएको छ ल तपाईँले अहिलेसम्म जनताको लागि, देशको लागि, गाउँको लागि?
गाउँको लागि किन गरिरहेको छैन? गाउँ गाउँ ठाउँमा मैले बिजुली बत्ती पुऱ्याएको छु, खानेपानी सुविधा पुऱ्याएको छु, होइन। मैले
त्यहाँको जनता त अहिले पनि बिजुली छैन भन्छन् त कुनै ठाउँमा।
किन छैन? अब त्यो सर सर्ट टाइमको लागि हुन्छ। अब एकचोटि बनाइसकेपछि अब प्राकृतिक प्रकोपले गर्दा होइन नोक्सानी हुन्छ, त्यो पछि बजेट पनि आउनु पऱ्यो दोस्रोचोटि, होइन सर।
बिजुली हजुर, बजेट ल्याउनु पऱ्यो नि त, आउँछ त आफै।
बजेट त अब मैले ल्याउने हो र, अनि अब वहीँबाट आयो, माथिबाट आयो भने मात्र हुन्छ नि त।
अनि नेता तपाईँले पहल गर्ने, अनि तपाईँको कामै त्यही हो नि, गाउँको पहल, जनताको पहल।
अब परिपत्र त लेखेर पठाएको हुन्छ नि सर। पहल त गरिसकेको हो सर, गरिसकेको छ, पत्र परिपत्र पठाइसकेको छ। प्रत्येक वर्ष हाम्रो आउँछ होइन योजनाहरू।
हजुर हजुर, आउँछ अनि तपाईँले खाइहाल्नुहुन्छ।
अनि हामीले किन खान्छु र सर?
ए ल ठिक छ, तपाईँको योजना राम्रो छ। अनि ल चुनाव जितिसकेपछि पहिलो एजेन्डा के हो तपाईँको?
प्रेसिडेन्ट भनेको सर पहिला हामी बढी सोच्ने होइन सर। नेपालमै म अब नेता बनेर होइन, अध्यक्ष बनेर म सिधै घर बनेर सिधै म आफ्नो घर बनाउने, त्यो नेपाललाई नै एकदमै सिङ्गापुर बनाउनु भनेर म त आश्वासन दिँदैन होइन सर।
हजुर हजुर,
सर्वप्रथम पहिला आफ्नो ठाउँहरू, जन्मेको ठाउँ होइन, आफ्नो वडा कार्यालय होइन, वडा चाहिँ आफ्नो वडा नम्बर चाहिँ म पहिला आफ्नो ठाउँलाई मात्र उकास्न चाहन्छु, विकास गर्न चाहन्छु। बल्ल त्यसपछि म अरू छिमेकीलाई हेर्न चाहन्छु कि सर।
ल विकास त गर्नुहुन्छ, के विकास गर्नुहुन्छ?
त्यो पहिला आफ्नो ठाउँमा होइन, हाम्रो घाँस बाँस कपासको एकदमै त्यसको केही कमी कमी नहोस् होइन।
के छ अभाव त्यहाँको? के के अभाव चिन्नु भएको छ त्यहाँको? ल
त्यसपछि एजुकेसनको
घाँसको लागि के गर्नुहुन्छ? घाँस पासको लागि तपाईँको पहल के हुन्छ?
पहिला म सबभन्दा पहल म के भन्छ सडकको लागि यातायात मेन होइन।
सडक, हजुर।
सडक पछि तपाईँको सबै हरेक कुरा पुगिन्छ। मेन म पहल गर्छु भने यातायात साधनको, यातायातको बाटोको हुनुभयो, सडक हुनु पऱ्यो यातायात।
हजुर, सबैलाई गाडी किनिदिनुहुन्छ त्यसो भए यातायात।
अब त्यसपछि यातायात भएपछि सबै पुगिन्छ नि सर, किन पुगिँदैन?
हजुर।
तपाईँको मेन भनेको यातायात पुग्नु पऱ्यो मेन। सडक मलाई के छ पहल गर्छु सडकको लागि।
ल यातायातको लागि के व्यवस्था गर्नुहुन्छ तपाईँ?
यातायात होइन, पहिला सडक के, यातायातभन्दा पहिला सडक, सडकको लागि योजना आउनु पऱ्यो होइन।
ल सडक, सडकपछि तपाईँले भन्नुभयो यातायात, यातायातको लागि जनतालाई के सुविधा दिन सक्नुहुन्छ?
यातायात पहिला सडक हुनुहुन्थ्यो सर। यातायातपछि तपाईँको हरेक सामान अब तपाईँको यातायात भएपछि हजुर हजुर हजुर
ल ल तपाईँले रोड लिनुभयो होइन, त्यहाँ दार्चुलामा तपाईँको गाउँमा रोड लिनुभयो, अनि रोड लिइसकेपछि अब रोडले मात्रै हुँदैन नि त, त्यहाँ गाडी कसको जाने?
होइन, गाडी त जनता जान्छ नि त सर।
ल
नेपाल इन्टरनेसनल बोर्डर भइसकेको छ, त्रिदेशी नाका हो सर दार्चुला भनेको।
ल ल ठिक छ, मेरो कुरा सुन्नु तपाईँ पहिला।
हजुर त्यो त
ल तपाईँको त्यहाँ गाडी लिएर एउटा साहुले गाडी लियो तपाईँको भने, तपाईँको साहुले गाडी लियो एउटा, उसले भाडा पेलिदियो, यहाँ रोड कच्ची छ त जनता त पिरमा पर्छ त, पैसै हुन्न, इन्कमको स्रोत कम छ, इन्कमको स्रोत कम छ।
मैले गाडी लिने होइन सर, मैले लिने। किन पिर पर्छ? सेवा सुविधा चाहिएन हामीलाई, पैसा होइन, सेवा सुविधा चाहियो पहिला। हामीले सेवा सुविधा चाहियो पहिला। त्यो हजुरको मैले सुनेँ होइन, पहिला हामीले हजुर किन भ्रष्टाचार भयो र त्यसमा?
तपाईँ पो वडा अध्यक्ष हुनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, पैसा तिरेर खल्ला खल्लै आउनुहुन्छ, जनताको पैसा त हुन्न नि त।
होइन, पहिला के हेर्ने, सुविधा हेर्ने, त्यो पैसा ठुलो कुरो होइन। पहिला तपाईँ सेवा त पुग्नु पऱ्यो। मान्छे मरिरहेछ भने तपाईँले यहाँ एक घन्टा के एक दिन दुई दिन लाग्ने बाटोमा एक घन्टा पुगिन्छ भने तपाईँलाई के गर्नुहुन्छ ल?
ल अझै ल अझै ल त्यो ठिक छ, इमर्जेन्सी भयो।
अनि ल त्यो के मान्नुहुन्छ ल भन्नु त तपाईँलाई?
ल अझै सहजको लागि जनतालाई एउटा के अरे नगरपालिकाको गाडीको व्यवस्था गर्नुहुन्छ कि नगर सेवा ट्याक्क?
नगरको छ अहिले, नगरको छ तर के व्यवस्थित हुनु पऱ्यो। अहिले एउटा गाडी छ भने अहिले एक वडामा तपाईँको म के भन्छु भने वडा वडामा हुनु पऱ्यो गाडी, सुविधा हुनु पऱ्यो के वडा वडा कार्यालयमा, त्यो नगरपालिकामा होइन कि वडा वडामा हुनु पऱ्यो।
हो व्यवस्था हो, त्यो हुनु पऱ्यो। ल ठिक छ। अनि
नगरको गाडी होइन, वडा वडामा निकाल्नु मेरो सुझाव हो।
तपाईँको यो देशप्रति के छ अहिलेको गुनासो?
अरू भन्नुहोस्। गुनासो भने चाहिँ अहिले
अहिलेको जस्तो देशको अहिले जुन एउटा ठुलो घटना भयो होइन, जेनजी आन्दोलनमा ठुला धेरै हाम्रो युवाहरू जो कि सुदूरपश्चिमबाट पनि धेरै युवाहरूले पनि मरे, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
म त्यसमा धेरै दुःखद छु सर। जेएनजी अहिले आन्दोलन गर्दा धेरै दुःखद भयो सर। सुदूरपश्चिम भन जो मरे होइन, अहिले तपाईँको बेरोजगारी भए।
ल
अब सर भन्दाखेरिमा अब यो मेन भनेको कमी कमजोर हामीमा पनि छ के, खालि बोल्ने मात्र गर्छौँ होइन, भाषण गर्ने मात्र गर्छौँ, काम नगर्ने, खालि त्यो मात्र भाषण गर्ने, बोल्ने मात्र गर्ने।
तपाईँ देखाइदिनुहोस् न त। अनि
अनि त्यही त भनिरहेको छु म सर। अनि के गर्नु पऱ्यो, भाषण दिएर अरूले यो सामाजिक सञ्जालबाट टिकटक बनाएर यता यो यसले गर्यो उसले गर्यो खालि लेखेर पोस्ट गरेर हुँदैन कि, आफू जानु पऱ्यो नि त, आफू गर्नु पऱ्यो।
ल त्यसो भए अबको 5 वर्षमा तपाईँ अब तपाईँले जितेपछि तपाईँको गाउँपालिका चाहिँ कायापलट हुन्छ।
अब म त गर्छु, मेरो पछाडि पनि आउनु पऱ्यो, गर्नु पऱ्यो के, त्यो बारे खालि भाषण दिएर हुँदैन। म गर्छु भने अरूलाई पनि गर्नु पऱ्यो के।
अब तपाईँको वडाको जिम्मेवारी त तपाईँको हुन्छ नि त।
सधैँ मैले गरेर हुँदैन नि त, एक हातले ताली बज्छ बज्दैन नि त सर, एक्लै
त्यही त, अब वडाको जिम्मेवारी तपाईँले लिनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ? ल 5 वर्षपछि थाहा हुन्छ नि त।
त्यही त भने मसँग जति काम गर्छ नि, वडा अध्यक्षले जसरी काम गर्छ नि, त्यसैले पनि पछाडिका पिँढीहरूले पनि गर्नु पऱ्यो, जनताले पनि गर्नु पऱ्यो, भनेको गर्नु पऱ्यो ट्याक्क भनेपछि जो जो सेवा सुविधा छ त्यो।
हो, त्यसको मतलब तपाईँले खतरै काम गरिराख्नु भएको छ।
हजुर राम्रै गरेको छ, किन नराम्रो गरेको छ, सबै देखाएको छ नि त, सबै सामाजिक सञ्जालमा पोस्टर गरेको छ होइन, त्यो भन्नै परेन।
अनि तपाईँको त्यत्रो कन्फिडेन्स कहाँबाट? तपाईँको आय स्रोत केही छैन अनि काठमाडौँमा घर लाउँछु भन्दै हुनुहुन्छ एउटा वडा अध्यक्षको भरमा, त्यो भ्रष्टाचार नगरेर कसरी आयो
काठमाडौँ घरको कुरा नगर्नु न, कसले भने काठमाडौँ घर, मैले भनेकै छैन, त्यो बायात कुरा नगर्नु न। त्यो काठमाडौँ कसले भन्यो, पहिला आफ्नो घर आफ्नो टोल हेर्ने कि सर।
हो? ल ठिक छ, त्यसो भएपछि तपाईँले दार्चुलाको राजधानीमै घर लाउनु भएको छ अरे।
राजधानीमा घर त हुन्छ किनभने वडा अध्यक्षभन्दा पहिला घर छँदैछ त नि कि सर।
ए ल ठिक छ, त्यसो भए तपाईँ एउटा इमान्दार स्वच्छ छवि भएको एउटा वडा अध्यक्ष हो।
हजुर, अब यो आउँदै गरेको 2022 साल फागुनको चुनावमा मलाई 21 गतेमा चुनावमा मलाई भारी स्वतन्त्र पार्टी,
21 गतेमा चुनाव, अनि कुन पार्टीबाट लड्दै हुनुहुन्छ त? स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर। अब म स्वतन्त्र हुन चाहन्छु कि
ए अनि तपाईँको सभापतिलाई चाहिँ जेल लिएको ल्याइ गर्छन्, के हो त्यसमा तपाईँको के छ सुझाव?
अब के सुझाव हुनु सर, अब
के हो तपाईँको के अरे के भन्छ, सभापति चाहिँ एउटा अपराधी हो कि एउटा बनाउन खोजेको हो कि के हो तपाईँको त्यसमा के छ?
होइन अपराधी भन्नाले यस्तो सर, मान्छेले गर्दा अपराधी भन्नाले यस्तो हुन्छ सर होइन, अपराधी त धेरै छन् सर, मान्छेले यस्तो हुन्छ, एउटा मान्छेले होइन देश विकास गर्दा गर्दाखेरि त्यो कमी कमजोरीहरू मान्छेले हेरेर होइन, एउटा तपाईँको कमजोरी मान्छेको चाहिँ देखिँदैन, त्यो मान्छेलाई देश विकास गर्नको लागि उनले एक न कमी कमजोरीहरू हेरेर उनलाई मात्र त्यसलाई अगाडि बढ्नलाई दिँदैनन् के, त्यो कारणले गर्दा होइन।
ए त्यसको मतलब उनलाई थुनेको चाहिँ देश विकास गर्नलाई हो।
थुनेको होइन नि त, थुनेको त त्यो के कारण थुने हो त अनि त्यो मान्छे देश अनि मान्छेलाई त्यो विकास गर्नै दिएन त अनि कहाँबाट थुनिदियो अनि?
त्यही त, विकास गर्यो भनेर थुनिदियो है।
विकास गर्छ भनेर के गर्छ, आफ्नो कब्जामा लिन्छ कि होइन, आफूलाई मात्र सोध्छ कि भनेर यो रणनीतिहरू गरेका छन् कि सर।
त्यो ए अनि त्यसो भए त तपाईँलाई पनि थुन्नुपर्ने हो त, तपाईँले पनि विकास
मलाई के हुन्छ, मेरो गल्ती छैन, किन थुन्छन् भने? मैले गल्ती गरेपछि देखाउन प्रमाण छ के छ भन्नु न।
गर्नु भएको छ हो। त्यसको मतलब तपाईँको सभापति पनि गल्ती गर्नु भएको छ,
गल्ती कहाँ गरेको हो, गरेको छैन नि त।
त्यत्रो सहकारी प्रकरणमा थुनिनु भयो। ल त्यसै हावा नचलेर पात हल्लिन्छ भने तपाईँलाई त कसले थुनेन, मलाई त कसले थुनेन, उनलाई मात्रै किन थुन्यो?
होइन, आवाज अनुसारले क्या अवार्ड पाल्नु विकास गर्नलाई मान्छेको खुट्टा तान्ने धेरै हुन्छ सर।
तपाईँले पनि त विकास गर्नुभएको छ, तपाईँको खुट्टा खै त ताने?
विकास त गरिरहेको छु नि त, मैले त्यो एकदमै हाइलाइटमा विकास गरेको छु, आफ्नो ठाउँमा गरेको छु नि त, त्यो नेपालमा एकदम हाइलाइट गर्ने गरेको थोरै गरेको छु मैले।
ल विकास गरेर थुने हो कि अपराध गरेर थुने हो?
गर्न दिएन, दिन्छ भनेर के रणनीतिहरू गरेर अलग अलग नेताहरूले आफ्नो अलग अलग यो तपाईँको नेगेटिभहरू होइन, अपोजिट पार्टीले गर्दा नि हो कि सर। अपोजिट पार्टी भन्दाखेरि विपरीत
त्यसको मतलब नेपालमा विकास गरेपछि थुनिन्छ।
थुनिन्छ होइन, थुनिन्छ विपरीत गर्न दिँदैन क्या, यसको विपक्षले गर्न दिँदैन सर। जस्तो मेरो पक्षमा अर्को पक्ष मेरो पनि थिए खुट्टा तान्नेहरू, किन छैन सर? उसको गर्छ भने आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू पनि, हामी जाने साथीभाइहरू हुन्छन्, यो मान्छेले बढी गऱ्यो, पैसा कमायो बढी गऱ्यो।
ए
अहिले पहिला त ए सानै उमेरमा गर्दाखेरि सँगै खान्थ्यो बस्थ्यौँ, अहिले त म यहीँ गरिब गरिब छु, ऊ सेठ भयो धनी भयो भनेर भन्छ नि त। अनि के कारणले गर्दा हो त्यो? त्यो पनि खुट्टा बढ्न दिँदैन, त्यो कारण धेरै छ सर।
अनि त्यत्रो 1 2 3 वर्ष जेल बसे होइन,
अहिले बाहिर आयो नि त, निकास भयो नि त सर। अहिले के कारणले होला आयो त भन्नु त, के कारणले होला भन्नु न तपाईँ।
अहिले अनि 2-3 वर्ष किन छपक्क लाग्यो त? अनि
अब त्यो त अब उनले अब दाबी गऱ्यो नि त, अहिले मान्छेले के अरे उसको मान्छे राम्रो भनेर पनि निस्कियो नि त। अहिले सबै कुराहरू छानबिन भएर त निस्कियो नि त, अनि त किन निस्काउने? जन्मकैद हुनुपर्ने त, नत्र भने गल्ती आखिरमा एकदमै ठगी गऱ्यो भने त जन्मकैद हुनुपर्ने नि त। के कारणले गर्दा हो त्यो भन्नु त, तपाईँ पनि भनिदिनु न।
म के भनौँ र, मलाई त केही थाहा छैन त्यसको बारेमा होइन।
त्यही छ ल, यसैमा म टुङ्ग्याउँछु दुई शब्दहरू।
ल ल धन्यवाद तपाईँलाई दुई शब्द बोलिदिएकोमा होइन।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँको 21 गते फागुन 21 गतेको चुनावको लागि बेस्ट अफ लक, जित्नु होला, विकास गर्नु होला, काठमाडौँमा घर लाउनु होला।
ल धन्यवाद सर। गतिमा ल धन्यवाद, नमस्ते।
ल धन्यवाद।